हामीलाई कोही मान्छेसँग, कोही आफन्तसँग अथवा कोही प्रिय वस्तुसँग चाहिँ बिछोडित पर्दाखेरि चाहिँ दुःख लाग्नु स्वाभाविक हो, हैन? दुःख यही हो। जन्मिनु पनि दुःख नै हो नि। जन्मिनु भनेकै मर्नुलाई हो नि। पनि क्षय उत्पाद हुन्छ, क्षय हुन्छ, उत्पाद हुन्छ, क्षय हुन्छ। यो कन्टिन्युटी यो हुँदै गर्छ यो। त्यस कारण चाहिँ यसमा चाहिँ नि अवसाद, दुःख मान्नु पर्दैन, यो प्रकृतिको नियम नै यस्तै हो भनेर मान्नुपर्ने हुन्छ। र हामी मान्छे अहिले यही जन्ममा हामी एकपल्ट जन्मियौँ आमाको कोखबाट, अब मर्छौँ पनि। मर्नु उमेर पुगेपछि अथवा उमेर समय आएपछि हामी मर्छौँ। यो मर्नु भनेको चाहिँ नर्मल, यो नेचुरल कुरा हो, मर्छ नै। र बुद्धिज्ममा त के भने हामी मर्छौँ, फेरि जन्मिन्छौँ, हामी पुनर्जन्म हुन्छौँ नि फेरि।
हामी तत्काल जन्मिन्छौँ अथवा के हुन्छ प्रोसेस?
यो आफ्नो कर्मको फलमा अनुसार हुन्छ। जस्तो कि मैले राम्रो पुण्य कमाइरहेको रहेछु भने मैले अबको पछि म मान्छे नै भएर पनि जन्मिन सक्छु।
राम्रो काम गर्यो भने चाहिँ मान्छे नै भएर जन्मिन्छ,
राम्रो काम गरेर, जस्तो कि हाम्रा लामाज्यूहरू हुनुहुन्छ नि, टुल्कु भनेर आउनुहुन्छ नि, उहाँहरू मान्छेबाट मान्छे भएर जन्मेर बित्नुभयो, फेरि टुल्कु भएर मान्छे नै भएर आउनुहुन्छ नि, तुरन्तका तुरुन्तै आउनुहुन्छ।
तुरुन्तका तुरुन्त मान्छे।
उहाँहरूले पुण्य बल हो, पुण्य बल हो। उहाँहरू जस्तो मान्छे, उहाँहरू जस्तो नै अन्य गतिमा, नराम्रो नराम्रो गतिमा पर्दैनन्। तर हामीले चाहिँ त्यति धेरै पुण्य त कमाएका छैनौँ। हामी किरा फट्याङ्ग्रा भएर पनि जन्मिन सक्छौँ, हामी पशुपन्छी भएर पनि जन्मिन सक्छौँ, के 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 भएर जन्मिरहेको हुन्छौँ। अब त्यता त्यता घुम्दै फिर्दै घुम्दै फिर्दै फेरि मान्छे भएर आउने हो। तर पुण्य धेरै बलियो छ भने त मान्छेबाट मान्छे नै हुन आउने हो। किन अरे भन्दाखेरि पुण्य बलियो छ, त्यस कारण चाहिँ नि राम्रो काम गर्न खोजिराख्नु भएको छ। राम्रो काम गर्नलाई त मान्छेको जुनी नै राम्रो जुनी हो नि राम्रो काम गर्नलाई। त्यस कारण उहाँहरू मान्छे नै भएर आउने हो। अथवा यो पनि हुनसक्छ कि देवता भएर पनि जन्मिन सक्छन्, ब्रह्म भएर पनि जन्मिन सक्छन् मान्छेहरू, यसरी आफ्नो पुण्य बलले। र बुद्धले के भन्नुहुन्छ भने यो देवता भएर जन्मिन लिने यस्तो यस्तो चाहिँ नि आकाङ्क्षा नराख्नु भन्नुहुन्छ बुद्धले। किनभने त्यो चाहिँ निकै लामो समय लाग्छ त्यसले। त्यो लामो समयको कारणले, त्यो लामो समयको बेलामा हामीले पुण्य काम पनि गर्न सक्दैनौँ। हामी मान्छे भएर जुन राम्रो काम गर्ने अवसर हामीलाई जुन छ, मान्छे भएर जिरहेको बेलामा जुन अवसर छ, देवता भएर जिरहेको बेलामा त्यो अवसर पाउँदैन रे। अझ यस्तो छ न, यो देवताहरू यति लामो आयुका हुन्छन् कि भ्रममै पर्छन् रे, हामी त कहिल्यै नमर्ने पो रहेछौँ त, यी अरू अरू प्राणीहरू चाहिँ जन्मिने मर्ने जन्मिने मर्ने भइरहेछ, हामीले चाहिँ सबै देखिरहेछौँ, हामी नमर्ने रहेछौँ होला भनेर त्यस्तो भ्रमसम्म पनि पर्छ उनीहरूलाई। र कहिल्यै नमर्ने भएपछि उनीहरू मोज मस्ती गरेर बस्छन् रे, र कुनै राम्रो काम गरेर पुण्य कमाउँदैनन् रे। त्यस कारण चाहिँ पुण्य कमाउने भनेको राम्रो अवसर भनेको मान्छे भएर जन्मे। पशुपन्छीको बेलामा त पुण्य कमाउन सक्दैन, राम्रो काम गर्न सक्दैनौँ। राम्रो काम गर्न सक्ने, विचार विमर्श गर्न सक्ने भनेको चाहिँ यो मान्छे जुनीमै हो। त्यसकारण यो जुनी सितिमिति पाउने होइन, धेरै मुस्किलले चाहिँ धेरै मुस्किलले मात्रै यो जन्म पाउने हो। त्यसकारण यही जन्ममा जे जति धर्म कर्म गर्नुपर्ने हो गर्नु भन्ने बुद्धको चाहिँ उपदेश हो।